यो आकाशवाणी हो। भूपेन्द्र शर्माबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मू आजदेखि रोमानियाको 2 दिने भ्रमणमा जानुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले सबै सुधारहरूको मूलमा नागरिकहरूको कल्याण हुनुपर्ने र जनताको आवश्यकता अनुरूप शासन नीतिहरू तयार गरिनुपर्ने बताउनु भएको छ। वरिष्ठ भाजपा नेता तथा केन्द्रीय मन्त्री जगत प्रकाश नड्डाले नीट परीक्षाको पेपर लीकको मुद्दामा राजनीति गर्न नहुने भन्नुभएको छ। उहाँले संसदमा नीट मुद्दामा छलफल गर्न सरकार तयार रहेको बताउनुभयो। विदेश मन्त्री डाक्टर एस जयशंकरले भारत र क्यानाडा बीचको सहकार्य निरन्तर बढ़िरहेको बताउनुभयो र भारत र जिम्बाब्वे बीचको 3 म्याचको टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृंखलाको पहिलो म्याच आज हरारेमा खेलिनेछ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मू आजदेखि रोमानियाको 2 दिने भ्रमणमा जानुहुनेछ। भ्रमणका क्रममा उहाँले रोमानियाका राष्ट्रपति निकुसोर डेन, अन्तरिम प्रधानमन्त्री इली बेलोजान, सिनेटका अध्यक्ष मिर्सेआ अब्रोडेन र प्रतिनिधि सभाका अध्यक्ष सोरिन ग्रिन्डिनुसित भेटवार्ता गर्नुहुनेछ। उहाँले रोमानिया भारत संसदीय मैत्री समूहका सदस्यहरूसित पनि भेटघाट गर्ने कार्यक्रम छ। पछि राष्ट्रपतिले भारत रोमानिया व्यापार मञ्चलाई सम्बोधन गर्नुहुनेछ र भारतीय समुदायका सदस्यहरूसित बातचीत गर्नुहुनेछ। राष्ट्रपति मुर्मू यसै महिनाको 19 तारिकदेखि माल्डोभा, उत्तर मेसेडोनिया र रोमानियाको राजकीय भ्रमणमा हुनुहुन्छ। उत्तर मेसेडोनियाकी राष्ट्रपति गोर्डाना साल्जानोभास्का डाभकोभाले विश्वको सबैभन्दा ठूलो लोकतन्त्र भारतको राष्ट्रपति महिला हुनु गर्वको विषय भएको बताउनु भएको छ। स्लोप्जेमा आकाशवाणी संवाददाता शुभश्री महापात्रासित कुरा गर्दै डाभकोभाले भन्नुभयो, पहिले उहाँले भारतको लामो इतिहास र आध्यात्मिक विरासतबाट प्रभावित हुनुहुन्थ्यो। राष्ट्रपति द्रौपदी मुर्मुसितको भेटपछि भारतप्रति उहाँको सम्मान बढेको छ। राष्ट्रपति द्रौपदी मुर्मुसितको भेटपछि महिलाले मात्र विश्व परिवर्तन गर्न सक्छन् भन्ने कुरामा आफू दृढ भएको उहाँले बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले सबै सुधारहरूको मूलमा नागरिकहरूको कल्याण हुनुपर्ने र जनताका आवश्यकता अनुरूप शासन नीतिहरू तयार गरिनुपर्ने बताउनु भएको छ। उहाँले सुधारहरूले सरकारको कार्यप्रणालीमा सुधार ल्याउनु मात्र नभई भारतलाई विकसित देश बन्ने दिशामा प्रगति पनि बढाउनु पर्ने बताउनु भएको छ। ग्रामीण विकास, कृषि, सामाजिक कल्याण र सम्बद्ध क्षेत्रहरू जस्ता क्षेत्रमा विकसित भारतको दृष्टिकोणलाई अगाडि बढाउन सचिवहरूसँगको उच्चस्तरीय बैठकको अध्यक्षता गर्नुहुँदै प्रधानमन्त्रीले यी कुराहरू बताउनु भएको हो। लोक कल्याण मार्ग स्थित प्रधानमन्त्री निवासमा आयोजित बैठकले शासनलाई सुदृढ पार्ने, अन्तर मन्त्रालय समन्वय सुधार गर्ने र नागरिक कल्याण अभिवृद्धि गर्ने उद्देश्यले सुधारहरूको कार्यान्वयनलाई तीव्र पार्ने कुरामा केन्द्रित थियो। शासनको द्रुत गतिमा विकसित प्रगतिलाई उजागर गर्नु हुँदै श्री मोदीले परिवर्तनशील समयसँग मिलेर शासन प्रक्रियालाई आधुनिकीकरण गर्न आवश्यकतामा जोड़ दिनुभयो। उहाँले भविष्यका चुनौतीहरूको लागि प्रशासन प्रणाली उत्तरदायी रहने सुनिश्चित गर्न मन्त्रालयहरू र विभागहरूमा उदयमान आवश्यकताहरू पहिचान गर्न आह्वान गर्नुभयो। प्रधानमन्त्रीले राष्ट्रिय विकास लक्ष्यहरू प्राप्त गर्न पूर्ण सरकार दृष्टिकोण अपनाउनुको महत्वलाई पनि जोड़ दिनुभयो। उहाँले भन्नुभयो, विकसित भारतको दृष्टिकोणलाई जनआन्दोलनमा रूपान्तरण गरिनुपर्छ, जसमा देशका युवाहरूले यस राष्ट्र अभियानको जगको रूपमा काम गर्नेछन्। वरिष्ठ भाजपा नेता तथा केन्द्रीय मन्त्री जगत प्रकाश नड्डाले नीट परीक्षाको पेपर लीकको मुद्दामा राजनीति गर्न नहुने बताउनु भएको छ। हिजो नयाँ दिल्लीमा मिडियासित कुरा गर्नुहुँदै उहाँले यसलाई गम्भीर विषयको रूपमा वर्णन गर्नुभयो, जसको गहन अनुसन्धान आवश्यक छ। उहाँले जोड़ दिनुभयो, यो गम्भीर समस्या हो जसले इमान्दार र व्यापक छलफलको माग गर्दछ। श्री नड्डाले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा रहेको एनडीए सरकारले यस मुद्दालाई अत्यन्त गम्भीरताका साथ व्यवहार गरिरहेको छ। उहाँले संसदमा नीट मुद्दामा छलफल गर्न सरकार तत्पर रहेको बताउनुभयो। उहाँले सुझाव दिनुभयो, विपक्षीले छलफलको अवधि निर्धारण गर्नुपर्छ र सबै पक्षलाई समेटेर खुल्ला संवादमा संलग्न हुनुपर्छ ताकि भविष्यमा यस्ता घटनाहरू रोक्न सकियोस्। उहाँले विपक्षीलाई आफ्नो जिम्मेवारी पूरा गर्न यस मुद्दाको स्थायी समाधान खोज्न सरकारसँग सहयोग गर्न आग्रह गर्नुभयो।
ये गंभीर मसला है, हमें इस पर चर्चा करनी चाहिए और चर्चा करने का जो सबसे अच्छा माध्यम है वो है पार्लियामेंट, और हम चर्चा के लिए तैयार हैं। गहन चर्चा के माध्यम से इसकी बारीकियों में हम जाएं, हमने किस तरीके इसको एड्रेस किया है और बाकी सरकारों को भी किस तरीके से इसमें एड्रेस करना चाहिए, क्या बिंदु है जिसके बारे में हमको गहराई से चिंतन करके उसका हमको का कोई रास्ता निकालना चाहिए ताकि हमारे छात्रों के साथ अन्याय न हो।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। आज राष्ट्रिय प्रसारण दिवस हो। 1927मा आजकै दिन देशको पहिलो रेडियो प्रसारण मुम्बईबाट सुरु भएको थियो। त्यसपछि 1936मा अल इन्डिया रेडियोको स्थापना भयो र 1956मा यसलाई आकाशवाणी नाम दिइयो। त्यसपछि 1957मा विविध भारती सेवाको सुरुवात भयो, जसमा लोकप्रिय चलचित्र संगीत प्रस्तुत गरिएको थियो। स्वतन्त्रताको संघर्षदेखि देशको विकाससम्मको यात्रामा रेडियोले महत्वपूर्ण भूमिका खेलेको छ। आकाशवाणीले शिक्षा, स्वास्थ्य र कृषि जनचेतना जस्ता क्षेत्रहरूमा जनतालाई सही र भरपर्दो जानकारी प्रसारित गरेको छ। आज पनि आकाशवाणीले बहुजन हिताय बहुजन सुखाय भन्ने आदर्श वाक्यद्वारा निर्देशित सूचना, शिक्षा र मनोरञ्जनको क्षेत्रमा सेवा प्रदान गरिरहेको छ। फिलिपिन्सको मनिलामा भएको क्वाड विदेश मन्त्रीहरूको बैठकमा विदेश मन्त्री डाक्टर एस जयशंकरले हिजो क्यानाडाका विदेश मन्त्री अनिता आनन्दसित भेट गर्नुभयो। सामाजिक सञ्जाल पोस्टमा डाक्टर जयशंकरले भारत र क्यानाडा बीचको सहकार्य निरन्तर बढिरहेको बताउनुभयो। उहाँले दुवै देशका प्रधानमन्त्रीहरूले तोकेका लक्ष्यहरू प्राप्त गर्ने उपायहरूमा उहाँहरूको छलफल केन्द्रित रहेको बताउनुभयो। डाक्टर जयशंकरले न्यूजील्याण्डका विदेश मन्त्री विन्स्टन पिटरसनसँग पनि भेट गर्नुभयो। दुई नेताले इन्डो पेसिफिक क्षेत्रको सुरक्षा अवस्था र भारत र न्यूजील्याण्ड बीच समुद्री सहयोग बढाउने बारेमा विचार आदान प्रदान गर्नुभयो। हिजो पश्चिम बंगाल विधानसभामा मुख्यमन्त्री शुभेन्दु अधिकारीले देश निर्माणमा गोर्खा समुदायको अतुलनीय योगदानलाई स्वीकार गर्नुभयो र दार्जीलिङका जनताको भाजपाप्रतिको अटल समर्थनलाई स्वीकार गर्नुभयो। उहाँले दार्जीलिङ गर्वका साथ पश्चिम बंगालको पहिलो जिल्ला बनेको कुरा पनि प्रकाश पार्नुभयो, जसले भाजपा सांसदलाई निर्वाचित गरेको छ। सबैभन्दा महत्वपूर्ण कुरा नेपाली भाषाको रक्षा र संरक्षण गर्ने उहाँको आश्वासनले गोर्खा समुदायको पहिचान, संस्कृति र आकांक्षाप्रति उहाँको सम्मान र प्रतिबद्धतालाई झल्काउँछ।
पहाड़ का जो हमारी नमन राय जी बताया, ये सरकार पहाड़ के लिए काम करना शुरू कर दिया, कोई दिक्कत नहीं होगा। नेपाली भाषा का सम्मान, गोरखा का सम्मान, पहाड़ का विकास, आप जितने मुद्दे उठाया सब पूरा करने का काम भारतीय जनता पार्टी सरकार करेगा। बंगाल में पहले एमपी पहाड़ ने दिया बीजेपी को 2009, इसलिए पहाड़ की जितना सेवा का जरूरत है ये सरकार करेगा। आप पूरा काम उधार कीजिए, पहाड़ को विकास तरक्की का काम करने का पूरा कमिटमेंट का साथ मेरा बात मैं यही खत्म करता हूं। अच्छा रहिए, सही सलामत रहिए।
भारत र जिम्बाब्वे बीचको 3 म्याचको टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको पहिलो म्याच आज हरारेमा खेलिनेछ। यो म्याच भारतीय समयअनुसार दिउँसो 4:30 बजे सुरु हुनेछ। श्रेयस अय्यरले भारतीय टोलीको कप्तानी गर्नेछन्। श्रृङ्खलाको दोस्रो र तेस्रो म्याच क्रमशः शनिबार र आइतबार खेलिनेछ। 23औं राष्ट्रमण्डल खेल आज स्कटल्याण्डको ग्लास्गोमा सुरु हुँदैछ। 10 दिनसम्म चल्ने प्रतियोगितामा 74 देशका टीमको सहभागिता रहनेछ। ओलम्पिक पदक विजेता नीरज चोपडा, मीराबाई चानु र लभलिना बोर्गोहेनले कमनवेल्थ गेम्स 2026मा भारतको प्रतिनिधित्व गर्नेछन्। यस वर्ष केवल 10 खेलहरू समावेश गरिनेछ, जो बर्मिङहम 2022को तुलनामा 9 कम हो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि। राष्ट्रपति द्रौपदी मुर्मू आजदेखि रोमानियाको 2 दिने भ्रमणमा जानुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले सबै सुधारहरूको मूलमा नागरिकहरूको कल्याण हुनुपर्ने र जनताको आवश्यकता अनुरूप शासन नीतिहरू तयार गरिनुपर्ने बताउनु भएको छ। वरिष्ठ भाजपा नेता तथा केन्द्रीय मन्त्री जगत प्रकाश नड्डाले निट परीक्षाको पेपर लिकको मुद्दामा राजनीति गर्न नहुने भन्नुभयो। उहाँले संसदमा नीट मुद्दामा छलफल गर्न सरकार तयार रहेको बताउनुभयो। विदेश मन्त्री डाक्टर एस जयशंकरले भारत र क्यानाडा बीचको सहकार्य निरन्तर बढिरहेको बताउनुभयो र भारत र जिम्बाब्वे बीचको 3 म्याचको टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको पहिलो म्याच आज हरारेमा खेलिनेछ। अहिलेलाई समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 9 बजे पुनः उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।